गाउँबाट हराउने, जिउँदो छ कि मर्या छ कि केही खबर नपाउने मेरै मामा होइन फुपा ज्यूको छोराहरू, एकजना छोरा माइला भाइ पनि त्यसरी हराउनु भएको थियो। हाम्रो गाउँमा पनि त्यस्तो धेरै उदाहरणहरू छन्, कहाँ छन् भन्ने केही थाहा छैन। तिनीहरूमा समर्पित हराएकाहरू, बाँचेकाहरू एक एक ठेगानामा छौँ, बाँचेकाहरू एक एक ठेगानामा छौँ, अजम्बरी दुःखलाई क्षणभङ्गुर सुखले सिँगारिरहेछौँ। मरेकाहरू त मरेका मरेकै भए, चिहानघारीका ससाना पेन्डोराहरूमा चुपचाप प्रवेश भए, तर जो गएका थिए गएका गएकै भए, अझैसम्म फर्केर आएनन्, कहाँ गए? सुँगुरलाई चारो भनेर पानी लिन पँधेरा गएका थिए, दुहुनो गाईलाई घाँस भनेर कम्युनिस्ट झन्डाको हँसिया पटुकीमा सिउरेर पाखातिर गएका थिए। सोल्टिनीहरूलाई बैना मार्न फुड्का काइँयो लिएर ठुटे पसल होस् या हाट जात्रामा संसार जित्छु भनेर युद्धमा होस् या अरू नै खाले स्वप्नको महान यात्रामा उनीहरू गएका थिए। उनीहरूको बाटो हिँड्दा हिँड्दै जङ्गलपट्टि पस्यो र चढ्यो कि रुख, रुखको टुप्पोमा पुगेर चरा भयो कि उनीहरूको स्वप्न। उसो हो त उधौलीमा उभौलीमा घरको निदाल या घर छेउको दुधिलो रुख सम्झेर आउनु पर्ने हो फर्केर। उनीहरूको बाटो चढ्दा चढ्दै हिमाल चुच्चुरोमा पुगेर बादलको देशतिर पस्यो कि त्यसो हो त कुनै ठेगाना नभएको बादलसँगै आकाश माथि माथि कावा खाइरहेका हुन्, तर आमाहरू तुइनमा अड्किरहेका घाटहरू देख्दा त अवश्य उर्लाउनु पर्ने हो। उनीहरूको बाटो पहिल्याउँदा पहिल्याउँदै अजिङ्गरको मुखभित्र पस्यो कि उसो हो त उनीहरूको बाटो अजिङ्गरको पुच्छरको टुप्पोमा टुङ्गिन्छ र सारा सम्भावनाहरू समाप्त हुन्छ। फुलमाला लगाएर होस् या बिरालोको चाल मारेर मध्यरातमा जो गएका थिए जिउँदै छन् या छैनन्, मानिस भगवान होइन जन्मेपछि अवश्य मर्छ, मानिस भगवान होइन जन्मेपछि अवश्य मर्छ। यी मानिसहरू हराएर भगवान भइसके भनौँ त, बा अन्त मर्न ठाउँ नपाएर आफ्नै जन्म गाउँमा मर्नलाई टेकेर उमेरको लौरो लुखुर लुखुर आइपुग्ने हुन्। जो गए जो गए खोला झैँ अतीत झैँ, जो गए खोला झैँ अतीत झैँ, यो हावाको समुद्रमा ठिक अहिले फुत्केर गइरहेको मेरो आवाज झैँ। उनीहरू त्यति निष्ठुर त थिँदै थिएनन्। छातीमा हात राखेर कसरी गाउँदथे राष्ट्रगान, उनीहरू देश बेचेर गएका पनि त होइनन् कि उल्टै देशले आधा बाटोमै भेटेर बेचिदियो त उनीहरूलाई। मलाई त सुसाइरहेको सल्लाहघारीमा उनीहरूकै उच्छ्वास छ जस्तो लाग्छ। आधा रातमा गुन्जिने धरतीको झन्झवात उनीहरूकै क्रन्दन जस्तो लाग्छ। बेला बेला आइरहने भूकम्पहरू उनीहरूको धड्कन जस्तो लाग्छ। बाँचेकाहरू छौँ एक एक ठेगानामा, मरेकाहरू त मरेका मरेकै भए, तर जो गएका थिए गएका गएकै भए। उनीहरू कहिले छातीमा भिक्टोरिया क्रस लगाएर, कहिले निधारमा हँसिया हतौडा झन्डा मोहरेर बारम्बार मेरो सपनामा आउँछन्। धन्यवाद। अब यो अर्को कविता छ, गाउँकी भाउजूसित। गाउँकी भाउजूसित। सुँगुर पाखा व्यापारी दाजुको काँधमा हो देउराली, सुँगुर पाखा व्यापारी दाजुको काँधमा हो देउराली, भोगे र घोडा चढे। औँसी हाटमा टाढैबाट चोर औँलाले दाजुलाई हजुर चिनाइदिने गल्ती गरे जो, त्यही दिन हारे दाजुसँग। यो चट्याङहरूको देशमा मैले माया लाउन जानिनँ। हजुरसँग हाटमा बोल्न नसकेको झोक, चौतारोको ढुङ्गा बरको रुख हँसियाले ठुङ्गे। पिपलको खप्टिएको जरामा सरमलाग्दो डोप हजुरको सम्झेर त्यसै त्यसै लगाएँ। दाजु चिठी लेख्न नजान्ने, माया लाउन नजान्ने, म मुलाङ माया लाउन नजान्ने, चिठी लेख्न जान्ने। हजुरलाई सागरभन्दा गहिरो, आकाशभन्दा फराकिलो माया। हजुरले पाउने प्रत्येक चिठीमा दुईटा मुटु ढुकढुकिन्थ्यो, थाहा पाउनु भयो भएन। दाजुको नाममा हजुरले पाएको पहिलो चिठी मेरो थियो, त्यो दाजुलाई पनि थाहा छैन। जहाँ जहाँ मेरो मात्र निखुर माया थियो, जहाँ साँच्चीकै चोखो माया थियो, जहाँबाट मायाले अर्कै मोड लियो। विरक्तिए पालम कोपे बाँसको फेदमा दाजुले चोया काट्नुभयो, पेरुङ्गो बुन्नुभयो र सुँगुरको पाखा हाल्नुभयो। जुन दिन हजुरसँग धान नाच्ने कसम खाएर हाट आएँ, त्यही दिन हजुरलाई तान्नुभयो दाजुले घरजम गर्न। के गर्नु, अलिअलि तान्न सघाएको दाजुलाई हजुरको माया यति लाग्यो यति लाग्यो पत्तै भएन। हजुरलाई काँधमा हालेर दाजुको घर पुर्याइदिएको। सुँगुर पाठा व्यापारी दाजुको काँधमा हो देउराली, ढोगे र घोडा चढे। भाउजू, यो देउराली घोडाको जुरो मेरो पराजयको ध्वजा फरफराउँदै निमोठ्दै म अब कोरिया लागेँ। धन्यवाद।